ज्वालाजी, यो रातको समयमा तपाईँहरू यहीँ हुनुहुन्छ।
मेरो मुटु बलियो छ, म चाहिँ अस्पताल भर्ना भएर अरू जस्तो लमतन्न सुत्दिनँ, म यो देश बनाउन आएको योद्धा हो, म कहाँ यति सजिलै म गल्छु भनेर उहाँले जुन एउटा हिम्मत देखाउनु भएको छ त्यो चाहिँ नेपाली राजनीतिका परम्परागत सबै नेताले बुझ्न जरुरी छ क्या। आजको दिनमा हामीले हेरेका छौँ कतिपय नेताहरू कार्यक्रममा भाषण गर्न जाँदाखेरि 3-4 जना बडीगार्डले चाहिँ त्यो स्टेजसम्म पुग्ने सिँढी पनि त चढाएर लगेको, लौरो टेकाएर लगेको हामीले देखेका छौँ। कम्तीमा मलाई गर्व लाग्छ हामीले हाम्रो यस्तो नेता पाएका छौँ जसले एउटा देश बनाउने भिजन बोकेको छ र आफ्नो शरीरको पनि परवाह गरेको छैन। उसलाई कति पनि डर छैन, रक्तचाप बढेको छ तर म अस्पताल बस्दिनँ, रोगलाई पनि जित्छु भनेर आएको यस्तो नेताले यी बुढाखाडाहरूसँग त्यसै कुस्ती खेलेको छैन क्या। ऊ परिवर्तनको खम्बा हो, सम्भावक र मुलुक बनाउने अवसर एकपटक पाउँछ, त्यो एउटा यस्तो नेताले पाउँछ। त्यो नेता चाहिँ यो युगले जन्माएको रवि लामिछाने हो, जसलाई आज प्रेसरले हान्दा पनि अस्पतालको बेडमा जा भन्दा पनि हिरासतमै फर्किएको छ। यो एउटा इतिहास हो। दिन चाहन्छु।
यो तपाईँले भन्दै गर्दा योभन्दा अगाडि चाहिँ अस्पताल लान पनि मानेन प्रहरीले भन्ने तपाईँहरूलाई चिन्ता थियो, फेरि अस्पतालले भर्ना गर्न खोज्दाखेरि पनि नराख्ने, यो अर्को के हो त रविको योजना या रास्वपाको योजना भन्नेहरू पनि त होला नि।
होइन, यस्तो प्रहरीले लानु मानेन भन्ने हाम्रो कुरै थिएन। जस्तो कि हामी आन्दोलनको क्रममा काहीँ कतै अब धरपकडमा हामी समात्यौँ भने प्रहरीले सबभन्दा पहिला त्यो हिरासतमा नराखिकन हाम्रो स्वास्थ्य अवस्था चाहिँ चेक गराउन लाउँथ्यो कि अब जस्तो बिरामी होस् कि नहोस्, यसको शरीरमा केही खराबी छ कि अथवा अस्वस्थ छ कि भरे हिरासतमा लगेपछि के के च्यालेन्ज हुन सक्छन् भनेर उसलाई एउटा सामान्य आन्दोलनकारीको परवाह हुन्थ्यो भने ऊ यो देशको पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई हामीले त रवि दाइले त जान्न भन्नुहुन्छ नि, तर प्रहरीको कर्तव्य त उसले भुल्न भएन नि। रविले म जान्छु भन्दा जाने, जान भन्दा नजाने, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको अधिकार हो। कोही बिरामीले म औषधि खान्न भन्न पाउँछ, तर डाक्टरले त चेक गर्नु पर्यो नि। प्रहरीको कर्तव्य चाहिँ किन पुरा गरेनौ भनेको। राति राति यहाँबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ पर्साको हिरासतमा, के अरे चितवनको हिरासतमा लाँदाखेरि पनि उहाँको स्वास्थ्य अवस्था चेक गराइएन, किन गराइएन भनेर हामीले प्रश्न गरे हौँ।
ओके, अब यसमा त त्यो समस्या, परिस्थिति समस्याग्रस्त थियो। अहिले प्रहरीले तपाईँहरूले गत समयहरू जस्तो पीडा भोगेको जस्तो पनि देखिन्न, किनकि यहाँ तपाईँहरूलाई बस्न पनि दिँदैन थियो होइन। मलाई लाग्छ यो एरियामा तपाईँहरू बस्नुभयो भने यो निषेधित एरिया हो, तपाईँहरू किन बस्नुभयो भन्थे।
यो त पुरै निषेधित क्षेत्र थियो।
अहिले प्रहरी चाहिँ तपाईँहरूलाई त्यसरी निषेधित क्षेत्र हो यहाँ नबस्नु भन्नु हुँदो रहेछ नि त।
अब प्रहरीले पनि बुझिसक्यो होला नि त, यत्रो दिन रवि लामिछाने हिरासत बस्दै गर्दाखेरि यहाँका प्रहरीहरूले पनि त रवि लामिछानेको स्वभाव बुझ्यो होला, आचरण बुझ्यो होला, कति गर्नु। जस्तो माथिको आदेश भन्दैमा सबै प्रहरीहरू त माथिकै आदेश मान्नेवाला हुँदैन, कति त प्रहरीको हातमा पनि हुन्छ नि, कतिलाई निषेधित क्षेत्र लागू गर्ने, कतिलाई कहाँ कहाँ बसेर बोल्न दिने। र अर्को कुरा के छ भने हामीले यत्रो दिन यहाँ बसेर पनि केही पनि हरकत गरेका छैनौँ, कुनै दुर्घटना घटाएका छैनौँ, कहीँ यो प्रहरीको चौकीभित्र ढुङ्गा हान्ने काम गरेका छैनौँ। हामी शान्तिपूर्ण रूपमा यसरी आउँछौँ, बस्छौँ। अनि प्रहरीलाई नि माया लाग्यो होला, बिचरा यो रवि लामिछानेको सुरक्षामा खटेका दिदीबहिनीलाई अब चाहिँ नचलाउँ है भनेर ऊ पनि थाक्या जस्तो लाग्छ क्या मलाई।
हामी चाहिँ यतिखेरको अवस्थामा चाहिँ रवि दाईको स्वास्थ्य अवस्था ठिक छैन भन्ने जानकारी हामीले पायौँ।
बोलौँ न।
दाइले चाहिँ पिस्तेल हस्पिटलमा लगेको अनि प्रेसर चाहिँ निकै नै बढेको कुराहरू हामीले थाहा पायौँ। अनि दाइको अवस्था, स्वास्थ्य अवस्था ठिक नहुँदा पनि दाइ चाहिँ हस्पिटलमा भर्ना हुन मान्नु भएन। नमानेर आफू चाहिँ हिरासतमै फर्किनु भयो। अनि राति के कस्तो पर्छ, दाइलाई के कस्तो पर्छ, हामी बाहिर बस्दै गर्दा चाहिँ हामीलाई थाहा हुन्छ भनेर चाहिँ हामी यहाँ बसिरहेका छौँ।
ए भनेको दाइ बिरामी भएको भएर तपाईँहरू यहाँ बाहिर बस्नुभएको है?
हजुर, दाइ बिरामी भएको कारणले नै बाहिर बसेको।
यो तपाईँहरू निस्वार्थ रूपमा आउनु भएको छ। हेर्नुहोस् त, रातको यस्तो चिसो छ, हामीलाई कति जाडो भइरहेछ, तपाईँहरू रातभरि बस्छु भन्नुहुन्छ जाग्रामै।
होइन, हामी निस्वार्थ रूपले नै लागेका छौँ। दाइ पनि निस्वार्थ रूपले नै राजनीतिमा आउनु भएको हो। एउटा देशलाई परिवर्तन गर्छु भनेर उहाँले विभिन्न सुविधाहरू छोडेर यो देशलाई परिवर्तन गर्छु भनेर लाग्नुभएको, एउटा परिवर्तन गर्छु भनेर लागेको व्यक्तिलाई चाहिँ सिङ्गो राष्ट्र, देश, सरकार लागेर उहाँलाई सिद्ध्याउन खोजिरहेको छ।
हो।
त्यसैले हामी सम्पूर्ण युवा आज देख्नुभयो विभिन्न स्वतन्त्र युवाहरूले हामीलाई साथ दिएको अवस्था छ। स्वतन्त्र युवाहरूले चाहिँ एउटा रवि दाईको पक्षमा रवि दाई निर्दोष हुनुहुन्छ भनेर चाहिँ स्वतन्त्र युवाहरू विभिन्न दलको होला, विभिन्न दलमा आबद्ध होला, तर पनि उहाँहरू चाहिँ एउटा रवि दाई चाहिँ निर्दोष हुनुहुन्छ भनेर उहाँहरूलाई थाहा भएर उहाँहरू फिल्डमा उत्रिनु भयो। आजको आन्दोलनले पनि सरकारलाई हामीले भन्नै पर्छ रवि दाई निर्दोष हुनुहुन्छ, राजनीतिक प्रतिशोधको कारणले नै उहाँलाई चाहिँ यसरी अनुसन्धानको घेरामा राखिराखेको छ।
हस् हस्, हजुरको पनि यही हो, यहाँ आएर बसिरहनु भएको छ रातैभरि है?
हजुर।
तपाईँहरू पनि निस्वार्थ रूपमा आउनु भएको छ?
हजुर, निस्वार्थ नै हो। म चाहिँ स्वतन्त्र व्यक्ति नै हो। यो अब भइरहेको अन्यायको विरुद्ध चाहिँ हामी सबैजना चाहिँ यो अब त्यो ठुलो सोच राखेर होइन, उहाँले जो भोगिराख्नु भएको छ त्यो एकदम अन्याय हो उहाँलाई परेको। अनि स्वास्थ्य पनि एकदमै गम्भीर भएको कारणले अब पनि उहाँ चाहिँ त्यसरी सबैको लागि लड्नु भएको छ। हामी चाहिँ आनन्दले सुतेर बसेर त भएन। यो जाडो, यो कठिनाइ भन्ने त यो त सामान्य भयो कि उहाँले जुन भोगिराख्नु भएको छ त्यो चाहिँ एकदमै अन्याय भोगिराख्नु भएको।
ओके, हजुर पनि यो उमेरमा पनि हेर्नुहोस् त, रवि लामिछानेकै चाहिँ स्वास्थ्यको चिन्तामा तपाईँहरू यहाँ आउनुभयो।
हजुर, हामी चाहिँ नि रवि दाईलाई जब चितवनबाट रातारात यहाँ ल्याइयो, त्यो दिनदेखि आजसम्म कन्टिन्यू स्वतःस्फूर्त दिदीबहिनीहरू आएर यहाँ बसिरहेका छौँ।
हजुरको नाम? ज्वालाजी, यो रातको समयमा तपाईँहरू यहीँ हुनुहुन्छ। हामीले योभन्दा अगाडि पनि फेसबुक लाइभहरूमा त देखिरहेको थियौँ, लगभग यहाँ आइन्जेल तपाईँहरू राति पुरै यहीँ बस्नु भएको छ।
हजुर, हामी चाहिँ यो जब यो चितवनको आन्दोलनपछि रातारात रवि दाईलाई चाहिँ यसरी यो चोर बाटोबाट अपहरण शैलीमा यो कास्कीमा ल्याइयो। अब यहाँबाट पनि पर्सा लाने भनेर दोस्रो पटक भनेपछि चाहिँ यहाँ के प्लान थियो भने राति नै पर्सा लाने भन्ने प्लान हामीले अगाडि नै थाहा पाइसकेका थियौँ। त्यस कारणले हामी चितवनबाट रवि दाईलाई कास्की ल्याएदेखि फेरि यसले यसरी नै राति यो अपहरण शैलीमा अड्डासार गर्छ कि भनेर हामी धेरै दिदीबहिनी दाजुभाइहरू चाहिँ यसरी नै दिन रात, रातमा भनौँ न, रातको समयमा यसरी नै 12-1 बजीसम्म यसरी नै यहाँ पहरा दिएर निगरानीमा छौँ भनौँ न आजसम्म।
अब त कतै लानुहुन्न, तैपनि तपाईँहरू यहाँ किन बसिरहनु भएको छ?
यस्तो लान हुन्न भन्दाखेरि पनि अब सरकारको भरै छैन, भरे अब काठमाडौँमा लगेर राख्ला कि कता लाला कि, अनुसन्धानका नाममा मात्रै नभएर हरेक हिसाबले अब रवि दाईमाथि अलिकति थ्रेट, अलिकति असुरक्षा, अलिकति दाईको ज्यानको पो खतरा छ कि भनेर चाहिँ हामीले कम्तीमा दाई त्यहाँ हुनुहुन्छ, हामी यहाँ हुँदाखेरि अलिकति दाईले भित्र थाहा पाउनुहुन्छ हामी यहाँ बसेको कुरा, त्यही भएर अलिकति दाईको मनोबल पनि बढोस् भनेर अहिले फेरि यो उच्च रक्तचापको समस्या भइरहँदाखेरि यो धेरैवटा टेन्सन लिनुभन्दा नि कम्तीमा मेरो लागि राति नै यसरी बस्ने दाजुभाइ दिदीबहिनी छन् है भन्ने कुरा थाहा हुँदा दाईको अलिकति मनोबल बढ्छ भनेर त्यही उद्देश्य, त्यसकै लागि हामी यहाँ बसेको।
ओके, सरिनजी, तपाईँ पनि यहीँ हुनुहुन्छ।
हजुर
तपाईँ त पूर्वदेखि लगातार यहाँ बसिरहनु भएको धेरै दिन भयो। हामीले भर्खर जानकारी पायौँ रविजीको चाहिँ अस्पताल भर्ना गर्नुपर्ने अवस्थै भएको र डाक्टरले बस्नुभन्दा पनि बस्नु भएन छ, निकै स्वास्थ्य नाजुक छ भनेर डाक्टरले भर्खरै एक मिडियामा अन्तर्वार्तामै बोल्नु भएको छ।
हजुर हजुर हजुर।
यस्तो स्वास्थ्य अवस्था यति नाजुक हुँदा हुँदै पनि उहाँ किन बस्नु भएन?
यस्तो छ, अब बारम्बार यहाँ पुराना एउटा परिपाटी बसेको छ, हस्पिटल भर्ना हुने परिपाटी छ। तर हाम्रो नेताले आफू अस्वस्थ हुँदाहुँदै पनि अब नबस्नु भन्नुको कारण चाहिँ अझै जनताको मनोबल अझै म चाहिँ पुरानो जस्तो होइन है, म जे जस्तो पनि ठिक छु, म नयाँ भनेको नयाँ हो, त्यसले गर्दाखेरि पुराना र नयाँमा फरक छ है भन्ने देखाउनको लागि म ठिक छु, स्वस्थ छु, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् भनेर एउटा जनतालाई हामीले आत्मबल दिनुपर्ने उहाँले हामीलाई उल्टै आत्मबल दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो पुरानो परिपाटी तोड्नको लागि पनि सायद उहाँले म स्वस्थ छु, म ठिक छु भनेर चाहिँ भन्नुभएको हुनसक्छ।
जस्तो सचिवालय टिमले के भन्नुभयो भने रवि दाई त बस्दै नै हुन्थ्यो भनेर आत्तिरहनु भएको पनि देख्यौँ।
हो
एक अन्तर्वार्तामा उहाँले भनिसक्नु भएको छ, ओहो हामीलाई त कस्तो गाह्रो भइसक्यो, दाईलाई यति कठिन भइसक्यो, तैपनि के गर्ने होला भन्नेमा मात्रै छौँ। डाक्टरले होइन राख्नै पर्छ, यति प्रेसर यो लेभलले प्रेसर बढ्नु भनेको सानो कुरा होइन, भोलि जे पनि हुनसक्छ भनिरहँदाखेरि पनि किन खास किन चाहिँ राख्न खोजिएन त?
हो, हामी पनि चिन्तित छौँ।
उहाँले मात्रै नचाहेको के हिसाबले मात्रै हो कि या तपाईँले पनि अब होइन बस्नुपर्छ भनेर अनुरोध गर्नु भएन?
राख्न होइन, मैले अस्ति उहाँलाई भेट्दाखेरि म धरानबाट आइसकेपछि उहाँलाई भेट्दाखेरि स्वास्थ्य अवस्थाबारे म बुझेको थिएँ। अनि उहाँले भर्ना पो हुनुपर्छ कि सभापतिज्यू रविजी के गर्नुहुन्छ भन्दाखेरि होइन सरिनजी म एकदम ठिक छु, देख्नु भएन म योगा गर्दैछु, एक्सर्साइजहरू गर्छु, म एकदमै ठिक छु, तपाईँले त्यस्तो कुनै किसिमको चिन्ता नलिनुहोस् तपाईँहरूले भनेर चाहिँ भन्नुभयो। तर पछि पनि निरन्तर त्यो स्वास्थ्य अवस्था उहाँको चाहिँ प्रेसर डाउन नभएको देख्दाखेरि चिन्तित त हामी पनि छौँ होइन। तर उहाँले चाहिँ त्यो एउटा उहाँको चाहिँ एउटा स्वभाव के छ भन्दाखेरि पहिला पनि विश्व रेकर्ड राखेको बानी होइन, अनि अहिले पनि म यो रेकर्ड तोडेर यो जुन एउटा चाहिँ परिपाटी जुन छ, अब अनुसन्धानको नाउँमा एउटा ठहर भइसकेका व्यक्तिहरू जब पक्राउ पर्छ, पक्राउ परेको भोलिपल्ट हस्पिटल भर्ना गरेर त्यहीँबाट धरोटी छुट्ने जुन एउटा पुरानो परिपाटी छ, त्यो परिपाटी तोड्नकै लागि यो म तोड्छु नै भन्ने जुन उहाँको आत्मबलका साथ उभिएको जस्तो मलाई लाग्छ।
ओके, हामीले अहिले त्यो बाहिरको फुटेज रविजीको त्यो त्यति यति कमजोर हुन्छ नि, शरीर कमजोर भएको फुटेजहरू हामीले देखेका थिएनौँ।
त्यो
आज जुन फुटेज हामीले देख्यौँ, उहाँ निकै हुन्छ नि अस्वस्थ महसुस गरिरहेको, तर उहाँले मनोबलमा उहाँको कमजोर नभए पनि उहाँको शरीरमा त्यो कमजोरीपन देखियो, अनुहार एकदमै हुन्छ नि सुन्निएको हो कि जस्तो ठ्याक्क देखिन्छ होइन। त्यो चिजहरूले चाहिँ होइन, तपाईँले नि हेर्नुभयो होला, आज सायद भेटेरै आउनु भएको छ भने पनि हिजोको जस्तो रवि लामिछाने हुनुहुन्न। त्यसले चाहिँ अलिकति होइन अब रविजीलाई अलिक गाह्रै भएको हो कि भन्ने फिल भएको छैन तपाईँहरूलाई?
लाग्छ हामीलाई त। उहाँको त्यो कस्तो छ कि त्यो उहाँको त्यो त्यस्तो आफूलाई पीडा दिएर पनि चाहिँ म ठिक छु भन्ने जुन एउटा देखाइराख्नु भएको छ, म स्वस्थ छु, म ठिक छु भन्ने जस्तो लाग्छ। तर पनि अब हामीलाई त्यो उहाँको त्यो हाँसोभित्रको पीडालाई हामीले महसुस नगरे होइन, हामी महसुस गर्छौँ, किनकि हामीले त यो दिमागबाट उहाँलाई चाहिँ सपोर्ट गरे होइन नि त।
हो,
दिमाग भनेको चाहिँ स्वार्थको भाँडो हो, यो मन भनेको पवित्र हुन्छन्।
हो,
त्यसले गर्दा हामीले मनबाट एउटा चाहिँ नेता मानेकोले गर्दाखेरि उहाँको भावहरूलाई हामीले राम्रोसँग बुझेको छु, महसुस गरेको छु। तर पनि अब रविजीले त्यही हो, पुरानो जुन परिपाटी चल्दै आएको परिपाटी छ, त्यो परिपाटी तोड्नकै लागि भए पनि कि रोगले मलाई जित्छ कि त म जित्छु भन्ने एउटा अडान लिनुभएको हो कि जस्तो मलाई लाग्छ।
ओके, ज्वालाजी, यही प्रश्न तपाईँलाई होइन, तपाईँले आज रविजीलाई भेटेर पनि आउनुभयो। अघि अस्पताल लाने क्रममा पनि डक्टरहरूले अगाडि बिपी प्रतिष्ठानकै डक्टरहरूले आएर के भन्नुभयो भने होइन रविजीलाई त गाह्रो छ, अस्पतालै लानुपर्छ भनिरहनु भएको थियो। त्यो हुन्छ नि, उहाँहरूले अदालतले पनि के भनेको छ, आवश्यकता अनुसार उहाँलाई उहाँको स्वास्थ्य अवस्था जाँच गर्नु पर्यो, जाँच गरेर के के भएको हो रिपोर्ट बुझाउनु पर्यो भनेर अदालतले पनि भनिसकेको छ। त्यो हिसाबले पनि रविजीमा यो समस्या बढ्दै गर्दा तपाईँहरूले पनि होइन ठिक छ, रेकर्ड तोड्ने आफ्नो ठाउँमा छ, तर यो त अलिकति अस्वस्थ भइसक्नुभयो, तपाईँको स्वास्थ्यको लागि पनि बस्नु भनेर सुझाव दिनुभएको छैन?
यो प्रेसर भन्ने कुरा चाहिँ कतिपय कुराहरू अब खानपानले पनि कन्ट्रोल गर्नुपर्छ, अब कतिपय सोचाइले पनि कन्ट्रोल गर्नुपर्छ, कतिपय वातावरणले पनि कन्ट्रोल गर्नुपर्छ। र एकचोटि प्रेसरको औषधि सुरु गरिसकेपछि चलाएपछि त्यो जिन्दगीभर खानुपर्छ क्या। रवि लामिछाने भने त देश बनाउन एउटा हुटुटी बोकेर आएको युवा हो नि। अरू जस्ता अरू पार्टीका नेताहरू हेरौँ भने आज दुईजना बडीगार्डले चाहिँ एउटा सिँढी चाहिँ तलमाथि चढाउनु पर्ने अवस्था हामीले देखेका छौँ। तर त्यो अवस्था त्यो हामीले देख्दा देख्दै पनि रवि लामिछाने यो हिरासत बसेको 54 दिनमा आइपुग्दाखेरि अलिकति यो प्रेसरको बिरामी जस्तो देखाएको छ। तर पनि उहाँले ठिक छ, मेरो स्टामिना राम्रो छ, मेरो मुटु बलियो छ, म चाहिँ अस्पताल भर्ना भएर अरू जस्तो लमतन्न सुत्दिनँ, म यो देश बनाउन आएको योद्धा हो, म कहाँ यति सजिलै म गल्छु भनेर उहाँले जुन एउटा हिम्मत देखाउनु भएको छ त्यो चाहिँ नेपाली राजनीतिका परम्परागत सबै नेताहरूले बुझ्न जरुरी छ क्या।
सही।
आजको दिनमा तपाईँ हामीले हेरेका छौँ कतिपय नेताहरू कार्यक्रममा भाषण गर्न जाँदाखेरि 3-4 जना बडीगार्डले चाहिँ त्यो स्टेजसम्म पुग्ने सिँढी पनि त चढाएर लगेको, लौरो टेकाएर लगेको हामीले देखेका छौँ। कम्तीमा मलाई गर्व लाग्छ हामीले हाम्रो यस्तो नेता पाएका छौँ जसले एउटा देश बनाउने भिजन बोकेको छ र आफ्नो शरीरको पनि परवाह गरेको छैन। उसलाई कति पनि डर छैन, रक्तचाप बढाएको छ तर म अस्पताल बस्दिनँ, रोगलाई पनि जित्छु भनेर आएको यस्तो नेताले यी बुढाखाडाहरूसँग त्यसै कुस्ती खेलेको छैन क्या।
हो, सही।
ऊ परिवर्तनको खम्बा हो, सम्भावक र मुलुक बनाउने अवसर एकपटक पाउँछ, त्यो एउटा यस्तो नेताले पाउँछ। त्यो नेता चाहिँ यो युगले जन्माएको रवि लामिछाने हो, जसले आज प्रेसरले हान्दा पनि अस्पतालको बेडमा जा भन्दा पनि हिरासतमै फर्किएको छ। यो एउटा इतिहास हो, हामी यसरी बुझ्न चाहन्छौँ।
ओके, यो तपाईँले भन्दै गर्दा योभन्दा अगाडि चाहिँ अस्पताल लान पनि मानेन प्रहरीले भन्ने तपाईँहरूलाई चिन्ता थियो, फेरि अस्पतालले भर्ना गर्न खोज्दाखेरि पनि नराख्ने, यो अर्को के हो त रविको योजना या रास्वपाको योजना भन्नेहरू पनि त होला नि।
होइन, यस्तो प्रहरीले लानु मानेन भन्ने हाम्रो कुरै थिएन। जस्तो कि हामी आन्दोलनको क्रममा काहीँ कतै अब धरपकडमा हामी समात्यौँ भने प्रहरीले सबभन्दा पहिला त्यो हिरासतमा नराखिकन हाम्रो स्वास्थ्य अवस्था चाहिँ चेक गराउन लाउँथ्यो क्या। अब जस्तो बिरामी होस् कि नहोस्, यसको शरीरमा केही खराबी छ कि अथवा अस्वस्थ छ कि भरे हिरासतमा लगेपछि के के च्यालेन्ज हुन सक्छन् भनेर उसलाई एउटा सामान्य आन्दोलनकारीको परवाह हुन्थ्यो भने यो देशको पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई हामीले त रवि दाइले त जान्न भन्नुहुन्छ नि, तर प्रहरीको कर्तव्य त उसले भुल्न भएन नि। रविले म जान्छु भन्दा जाने, जान भन्दा नजाने, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको अधिकार हो। कोही बिरामीले म औषधि खान्न भन्न पाउँछ, तर डाक्टरले त चेक गर्नु पर्यो नि। प्रहरीको कर्तव्य चाहिँ किन पुरा गरेनौ भनेको। राति राति यहाँबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ पर्साको हिरासतमा, के अरे चितवनको हिरासतमा लाँदाखेरि पनि उहाँको स्वास्थ्य अवस्था चेक गराइएन, किन गराइएन भनेर हामीले प्रश्न गरे हौँ।
ओके, अब यसमा त त्यो समस्या, परिस्थिति समस्याग्रस्त थियो। अहिले प्रहरीले तपाईँहरूले गत समयहरू जस्तो पीडा भोगेको जस्तो पनि देखिन्न, किनकि यहाँ तपाईँहरूलाई बस्न पनि दिँदैन थियो होइन। मलाई लाग्छ यो एरियामा तपाईँहरू बस्नुभयो भने यो निषेधित एरिया हो, तपाईँहरू किन बस्नुभयो भन्थे।
यो त पुरै निषेधित क्षेत्र थियो।
अहिले प्रहरी चाहिँ तपाईँहरूलाई त्यसरी निषेधित क्षेत्र हो यहाँ नबस्नु भन्नु हुँदो रहेछ नि त।
अब प्रहरीले पनि बुझिसक्यो होला नि त, यत्रो दिन रवि लामिछाने हिरासत बस्दै गर्दाखेरि यहाँका प्रहरीहरूले पनि त रवि लामिछानेको स्वभाव बुझ्यो होला, आचरण बुझ्यो होला, कति गर्नु जस्तो माथिको आदेश भन्दैमा सबै प्रहरीहरू त माथिकै आदेश मान्नेवाला हुँदैन, कति त प्रहरीको हातमा पनि हुन्छ नि, कतिलाई निषेधित क्षेत्र लागू गर्ने, कतिलाई कहाँ कहाँ बसेर बोल्न दिने। र अर्को कुरा के छ भने हामीले यत्रो दिन यहाँ बसेर पनि केही पनि हरकत गरेका छैनौँ, कुनै दुर्घटना घटाएका छैनौँ, कहीँ यो प्रहरीको चौकीभित्र ढुङ्गा हान्ने काम गरेका छैनौँ। हामी शान्तिपूर्ण रूपमा यसरी आउँछौँ, बस्छौँ। अनि प्रहरीलाई नि माया लाग्यो होला, बिचरा यो रवि लामिछानेको सुरक्षामा खटेका दिदीबहिनीलाई अब चाहिँ नचलाउँ है भनेर ऊ पनि थाक्या जस्तो लाग्छ क्या मलाई।
ओके, अब
त्यो पनि अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि जब चितवनको घटना घट्यो नि, चितवनको घटना त्यहाँनिर चितवनको घटना घटिसकेपछि यहाँ मानव अधिकारको सवाल आयो, जनताको लोकतान्त्रिक अधिकारको कुरा आयो, स्वतन्त्रको कुरा आयो, बोल्नुपर्ने कुराहरूको जुन छ बोल्न नपाउने अधिकार हुन्छ नि, हो त्यो कुण्ठित गरिएको अवस्था थियो।
मानव अधिकार कर्मीहरूले
तर जब चितवनको त्यो घटना घटिसकेपछि चाहिँ मानव अधिकारवादीदेखि लगायतका सबै राजनीतिक पार्टीहरू, अभियन्ताहरू सबैको ध्यान आकर्षण भयो र साथसाथै अन्तर्राष्ट्रिय स्तरमै मिडियाहरूको पनि ध्यान आकर्षण भएको छ। त्यसले गर्दाखेरि जनताको मौलिक अधिकारलाई चाहिँ हनन गर्न पाइँदैन, स्वतन्त्र जनताले जहाँ बस्न इच्छा चाहन्छ ऊ बस्न पाउनुपर्छ भन्ने एउटा मौलिक अधिकारको सुनिश्चितताको लागि जुन आवाज उठेको थियो, त्यसले गर्दाखेरि पनि अलिकति प्रहरी प्रशासन पछाडि सर्यो। होइन भने यी प्रहरी प्रशासनहरू गृह मन्त्रालयको चाहिँ इसारामा, आदेशमा चाहिँ सलाम ठोक्ने प्रशासनले हामीलाई यहाँनिर बस्न दिँदैन थियो।
सिधै उठाउँथ्यो होइन।
जब चितवनको घटना घटिसकेपछि अनि बल्ल यिनीहरू अलिकति त्रसित भएको, जहाँ कि उहाँहरूको चाहिँ मेन आइजिपीलाई नै कारवाही गर्ने भनेर सम्म कुरा आइसकेपछि अलिकति त्रसित भएको।
ओके।